आज जेठ 11 गते मे 25 2025 के छ त है? इन्भेस्टर र ट्रेडरको माइन्डसेट के हुनुपर्छ? आजको क्यान्डललाई सरसर्ती हेर्ने हो भने कस्तो खालको क्यान्डल बनेको छ त? आजको क्यान्डलको लुक्सलाई हेर्ने हो भने इन्डिसेसिभ खालको क्यान्डल बनेको छ, डोजी क्यान्डल भन्न सक्यो, कतिले स्पिनिङ टपवाला क्यान्डल भन्नुहुन्छ। जे भने पनि आजको बजारको क्यान्डलले चाहिँ डिसिजन दिन सकेन बजार माथि जान्छ कि तल जान्छ भनेर। ठिकै छ, अब कस्तो रणनीति लिएर अगाडि बढ्ने भन्ने विषयमा चर्चा गर्नेछु। त्योभन्दा अगाडि चाहिँ आजको सब इन्डेक्सलाई 8.54 अङ्कले बजार झरेको छ, 0.31%ले बजारमा गिरावट देखियो। 2679.98मा बजार टुङ्गिएको छ। 99वटा कम्पनी एडभान्स र 148वटा कम्पनी डिक्लाइनमा भए सँगसँगै टप गेनरमा हामी OMPL, RFPL, LLBS, USLB, NMLBBL देखिरहेको अवस्थामा टप लुजरमा चाहिँ सिन्धु, BHPL, SAPTL, GADBL, Dordi देखिरहेको अवस्था चाहिँ छ। भनेपछि आज सबभन्दा धेरै योगदान दिने माइक्रो फाइनेन्स मात्र देखिएको छ र ट्रेडिङ इन्डेक्स सामान्य, अरू सेक्टर भनेको ढलेको छ, भत्किएको छ भन्न सकियो डेफिनेटली पनि। भनेपछि आजको टर्नओभर होइन 7 अर्ब 60 करोडको देख्न सक्छौँ। ओभरअली 314वटा स्क्रिप्टको ट्रान्जेक्सन भएको हामी देख्न सक्छौँ। ठिक छ है, क्यापिटलाइजेसन लगभग 44 अर्ब देख्न सक्छौँ। ठिक छ, के छ त अहिलेको सिनारीमा है? सरसर्ती हेऱ्यो भने के देखिन्छ त? क्यान्डलको जुन यो हाम्रो यो नेप्सेको 1 मिनटको टाइम फ्रेम अथवा डेली टाइम फ्रेम भन्न सक्यो, 1 मिनट भन्दा नि डेली टाइम फ्रेमलाई हेरौँ, त्यसपछि हामी सर्ट टाइम फ्रेमलाई नि हेरौँला, 15 मिनटको क्यान्डल नि हेरौँला, आवरली पनि हेरौँला है। बजार पूर्ण रूपमा साइडवेज देखिन्छ है। बोलिङ्गर ब्यान्ड हेर्नुहोस् त है, upper band, middle band, lower band straight forward छ, साइडवेज ठ्याक्कै होइन र है। ठ्याक्कै रेजिस्टेन्समा जाने, रियाक्ट गर्ने, सपोर्टमा आउने, फेरि रेजिस्टेन्सको छेउछाउ आउने, रियाक्ट गर्ने, सपोर्टमा आउने है, यस्तो कार्य चाहिँ भइरहेको छ। अब रेजिस्टेन्स तोड्ला कि नतोड्ला, 2740को हाम्रो रेजिस्टेन्स छ र हाम्रो सपोर्ट 2600 र हाम्रो 2580 छ। यसलाई ब्रेक गर्ला कि नगर्ला त्यो त हामीले हेर्नै बाँकी छ, त्यसकै लागि हामी पर्खाइमा चाहिँ छौँ। इन्डिकेटरहरूले के के भन्छ त त्यो पनि हेरौँ। बोलिङ्गर ब्यान्डले कुरा गरिहाल्यौँ, भोलाटाइल त्यस्तो छैन, जे होस् भोलाटाइल सकारात्मकतिरै छ भन्ने कुरा बुझिन्छ। EMA भन्दा माथि छ, सकारात्मक कुरा त्यो है, 2600 त जुन 54 छ त्योभन्दा माथि छ। पिभोट पोइन्टले के भन्छ त है? पिभोट पोइन्ट अनुसार अब R1को सपोर्ट जुन छ, रेजिस्टेन्स छ, त्यसलाई ब्रेक गर्न सकिरहेको छैन। तोड्यो भने तपाईँको R 2700 लगभग तपाईँको 78 79को एरियातिरलाई जान कोसिस गर्छ भन्ने कुरा देखिरहेछ है। पिभोट पोइन्टले त्यस्तो भन्छ। भने भोल्युम सेक्सन हेऱ्यो भने चाहिँ अलिक इन्ट्रेस्टिङ छ। जुन औसत भोल्युमभन्दा चाहिँ अलिक भोल्युम बढिरहेको अवस्था छ। आज भोल्युम अलिकति सानो आए पनि तर भोल्युम भनेको चाहिँ बजारको बढिरहेको अवस्था छ, चाहिँ अलिकति बढ्ने छाटकाट चाहिँ देखाइरहेको अवस्था भोल्युमबाट पनि हामी देख्न चाहिँ सक्छौँ। ठिक छ, जो यो मुभिङ एभरेज जुन मैले लाइन लगाएको छु योभन्दा माथि माथि जान्छ भने चाहिँ बजारले चाहिँ एउटा पोजिटिभ मुभ देखाउँछ। विगत नि हेर्न सक्छ बढेको छ। हो त्यस्तो सङ्केत हुने प्रोबेबिलिटी चाहिँ म्याक्सिमम् भइरहेछ बजारलाई यदि भोल्युमको नजरबाट हेर्ने हो भने। ठिक छ, भनेपछि MA to EMA cross मात्रै हुन्छ, महत्त्वपूर्णै हुन्छ जस्तो लाग्छ। यसले यदि तलबाट क्रस हानेको छ भने पुल ब्याक हुने सङ्केत हाई हुन्छ। आज क्रस हानेको छ, बाई सिग्नल भ्यालिडिटी दिएको छ, किन्दाखेरि आजको दिन एक्जिट हुँदा नि किन्ने अपर्च्युनिटी हो भनेर चाहिँ MA to EMA क्रसले दिइरहेको अवस्था छ। म पनि त्यहीतिर ध्यान दिइरहेको छु। बजार बढ्ने छाटकाटमै छ। आजको क्यान्डल हेरेर आत्तिन पर्ने अवस्था देखिएको छ। लङ रनमा we are in profit भन्ने कुरा देखिरहेको छ। अर्को MACD moving average convergent divergent ठ्याक्क मैले जस्तो भने त्यस्तै भएको छ। यहाँ एउटा डाइभर्जेन्ट बन्यो, ठिक छ, यो पनि मैले भने मिल्यो। यहाँबाट एउटा डब्लु टाइपको डाइभर्जेन्ट बन्छ होला अनि पम्प हुन्छ होला, ठ्याक्कै मिल्यो। अब मेरो योजना के छ त, अब मेरो प्लान के छ त? मेरो भनेको यो जेरो लाइनभन्दा माथि जाने प्रोबेबिलिटी म्याक्सिमम देखिरहेको छु बजारको। यदि योभन्दा माथि जान्छ बुलिस ट्रेन्ड सुरु हुन्छ, बजारको बुलिस मोमेन्टम सुरु हुन्छ, जस त्यो आउने छाटकाट छ यो महिनै आउँछ कि जस्तो अनुभूति भइरहेको छ मलाई। डेली टाइम फ्रेममा चाहिँ म एकदमै पोजिटिभ देखिरहेको छु। अब त्यहाँबाट एडिएक्स कुरा गर्ने 25भन्दा माथि दुईचोटि फेल भएको छ। अब 25भन्दा माथि जाँदा चाहिँ बजारको आक्रामक एक्जिक्युसन हुन सक्ने सङ्केत चाहिँ छ है। कुनै नेगेटिभ न्युजले असर गरेन भने चाहिँ बजार एउटा आक्रामक मुभमा जाने सङ्केत छ। एडिएक्स मासतिर गइरहेछ। डाइरेक्सनल इन्डेक्स, यसले चाहिँ बजारको ट्रेन्ड स्ट्रङ छ कि छैन भने देखाउने हो। अब स्ट्याटोस्टिक चाहिँ छिटो छिटो रिजल्ट दिन्छ, यसले चाहिँ अब ओभरबटतिरै बसिरहेछ। थोरै यो एरियातिर सामान्य करेक्सन अब भएर फेरि पम्प हुने सङ्केत छ, त्यस्तो खासै त्यस्तो केही देखाएको छैन। आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्छौँ, यसले चाहिँ अब लगभग तपाईँको मासतिर गइरहेको आज सामान्य थोरै बेन्ड भएको छ, त्यसले पनि केही फरक नपर्ला। एट the and यो पनि पुल ब्याक भइहाल्छ। यहाँनिर एउटा डाइभर्जेन्ट भन्न सक्यो, एउटा डब्लु टाइपको यहाँनिर देख्यौँ मैले, डब्लु टाइपको हुन्छ होला भनेको डब्लु भएको छ, बिस्तारै यहाँबाट है यसरी पुल ब्याक भइ नै हाल्छ, त्यो पनि एक्सपेक्टेसन गरौँ। ठिक छ, बढ्ने छाटकाट छ बजारको भन्ने कुरा आरएसआईबाट पनि देखिरहेछ, सरसर्ती हेर्ने हो भने। ठिक छ, अब मेन इन्डिकेटर इचिमोकु क्लाउडले के भन्छ त है? अब main indicator long term indicator भन्न सक्यो, लङ भिजन इन्डिकेटर भन्न सक्यो। यहाँ अब कन्भर्जेन्ट लाइन र बेस लाइनको कुरा हुन्छ। ठिक छ, कन्भर्जन लाइन र बेस लाइनको कुरा गर्दा कन्भर्जन लाइनले बेस लाइनलाई लगभग क्रस हानेर बिस्तारै जाँदैछ चाहिँ यात्रा बजार सकारात्मक लयतिर जान खोज्दैछ। फेरि पनि कन्भर्जन लाइनले क्रस हानेको छ। विगत कन्भर्जन लाइनले क्रस हानेको तर त्यसलाई भ्यालिड गराएन, तर यसपालि कन्भर्जन लाइनले क्रस पनि हानेको र यो क्लाउड पनि बन्द हुन लागेको छ। रातो क्लाउड बन्द हुँदैछ, रेड क्लाउड बन्द हुँदैछ, अब हरियो क्लाउडको सुचारू हुन्छ। अब बजार केही न केही पुलब्याकको तर्खरमा लाग्छ भन्ने कुरा चाहिँ लङ भिजनले सुद्धा सङ्केत चाहिँ देखाएको छ है, ठिक छ। अब ठिकै छ, बजार ओभरअली सकारात्मक छ भन्ने कुरा हामीले यताबाट देख्यौँ। अब long term indicator, long term time frame भनौँ है, सरी लङ टर्म टाइम फ्रेममा चाहिँ हामी विकलीमा त हेर्नै पर्ने, एनएफसी पोजिटिभ नै छ है। यो हप्ता त भर्खरै सुरु हुँदैछ, अघिल्लो हप्ता हरियो नै भयो। अब मन्थली टाइम फ्रेममा जाउँ। मन्थली टाइम फ्रेममा के छ त? मन्थली टाइम फ्रेमलाई सरसर्ती निहाल्ने हो भने के देखिन्छ त हेर्नुहोस् त है। अप्पर ट्रेन्डलाई नै खिच्दै खिच्दै माथि गएको छ है, यसरी माथितिर पुस पुस हान्दैछ। अनि सुपर ट्रेन्डले पनि लगभग तपाईँको हेर्ने भने सुपर ट्रेन्ड कहाँ गयो, लगाउँ है त, यहाँ रहन्छ डेफिनेटली। यहाँ सुपर ट्रेन्डलाई नै लगभग 2 वर्षपछि सुपर ट्रेन्डले पनि बाई सिग्नल देखाएको अवस्था छ है, यहाँ हेर्न सक्यो है। डेफिनेटली पनि यहाँ हेर्नुहोस् त, 2022 जनवरी मेमा सुपर ट्रेन्डले सेल सिग्नल दिएको, त्यहाँबाट अहिले आएर 2024मा आएर 2 वर्षपछि चाहिँ होइन 23-24मा आएर चाहिँ बाई सिग्नल दिएको छ, स्ट्रङ बाई सिग्नल दिएको छ। यही माथि नै बसिरहेको छ सपोर्ट। अघिल्लो 2 महिनापछिको यो जुन यो सुटिङ स्टार भ्यालिड गराएर तल झरेको छ, त्योभन्दा माथि माथि नै यो बाँकी रहेका क्यान्डलहरू सस्टेन भइरहेको छ। यसले चाहिँ बजारलाई स्ट्रङ मोमेन्टमतिर सिफ्ट गराउँछ भनेर मन्थली टाइम फ्रेमले देखाइरहेको छ, पोजिटिभ छ। यसमा त झन् एडिएक्स पनि 25 भन्दा माथि आएको छ। अब ट्रेन्डी मुभहरू सुरु हुँदैछ भन्ने कुरा त अबको छाँटकाट छ। अब एक्जिट भन्दा पनि इन्ट्रीलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ कि क्या हो जस्तो चाहिँ देखिरहेको छ। अब ठिकै छ, अब के हो कसो हो त्यो त हामी हेरि नै हाल्छौँ। अब एक दुईवटा स्क्रिप्टको पनि चर्चा गरौँ। त्यो भनेको चाहिँ आरएफपिएल है, ठिक छ। मैले निरन्तर रूपमा लाइभमा पनि आरएफपिएल चाहिँ अब अलिक तलतिरै आउँछ, जे होस् अब बिस्तारै हेर्ने बेला चाहिँ आएको छ। भनौँ न एक हिसाबले चाहिँ अब धेरै झरिसकेको छ भनेर कुरा गरेर ठ्याक्क आजलाई हेर्ने हो भने एउटा चाहिँ एक हिसाबको चाहिँ टचअप गरेर जहाँनिर मैले आउँछ भनेको त्यहाँनिर टचअप गरेर बाउन्स ब्याक भएको छ, बडो खुसी महसुस चाहिँ भएको छ। ठिकै छ, यो रेतिर चाहिँ जे होस् पार्सल बाईहरू गरेर बस्न पनि अब चाहिँ देखिएको छ। अब त प्रमोटर सेयर पनि आएर चाहिँ गाभिएको अवस्थाले म्यासिभ सस्तो पनि भयो, त्यो हिसाबले फन्डामेन्टली ठिकै छ। त्यो हिसाबले यो स्क्रिप्ट यो रेन्जतिर आएको छ, मेजर सपोर्टतिर आएको छ। त्यही भएर त्यही हिसाबले यो स्क्रिप्टमा अब 70 लाख युनिट कि त सस्तो भएको हिसाबले यतातिर सामान्य रियाक्ट देखाएको छ, आत्तिहाल्नु पर्दैन। भोलि दिन 572 भन्दा माथि गएर चाहिँ पोजिटिभ क्यान्डल बन्छ भने एग्रेसिभ बाई इन्ट्युसन हुन्छ, सुपर ट्रेन्डले पनि साथ दिन्छ। अहिले तत्काल आजको बुलिस क्यान्डल दिएर ओहो अब बढ्छ है क्या सोच्नु अलिकति हतार हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ। अर्को भनेको एलएलबिएसमा के छ त, लघुवित्तमा चमक आइरहेको छ, ठिक छ है। एलएलबिएस मैले सर्टकटमा हेरिदिरहेको छु साथीहरू है, सरसर्ती हेरिदिरहेको छु। एलएलबिएसमा सुपर ट्रेन्डले साथ दिएको छ, ठिक छ। लामो समय चाहिँ गिरावट जस्तो देखाएर सम्भावनै छैन जस्तो देखाएर एट the and boom भएको छ। विकलीमा पोजिटिभ छ भने मैले पटक पटक कुरा गरेको योभन्दा 3 हप्ता भइसक्यो, हरियो हरियो क्यान्डल छ, डेलीमा देखिँदैन त्यो कुरा है, तर आज चाहिँ त्यसलाई भ्यालिडिटी गरेर पुल ब्याक गराउँदैछ। रेजिस्टेन्स जुन हाम्रो माइनर रेजिस्टेन्स भन्न सक्यो त्यसलाई चाहिँ ब्रेक गरेर माथि बस्न खोज्दैछ। अबको यात्रा भनेको क्लियर कटले रूपमा चाहिँ 1200 1300 अघिल्लो दिनको यो जुन एउटा चाहिँ भनौँ न यो एरियासम्म चाहिँ मजाले क्लियरली आउन सक्ने सङ्केत छ। त्यही भएर बाई गरेको साथीको लागि यहाँसम्मको पहिलो टार्गेट राखेर अघि बढ्न सकिन्छ। त्यसपछि हामी फिबोनाची लाएर बाँकी बाँकी कुरा त गर्दै गर्नु, ठिक छ। आजलाई यति भन्न चाहन्छु है। Thank you so much for being really appreciate. Video like गर्दै अघि बढ्नु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला। यति भन्दा बिदा माग्न चाहन्छु। हस्त नमस्ते, टेक केयर, बाई बाई। नयाँ भिडियोमा हामी पनि फेरि आइहाल्छौँ। Bye, take care.